A very good morning to all of you guys and welcome back to another episode of vlog. र आज मलाई कस्तो देखेको छ त हेर्नु त, माथिदेखि तलसम्म राम्रै देखिरहेको छ नि हैन। सो आज भने म सङ्गति जानु लागेको, बिहान 7 बजीदेखिको सङ्गति हुन्छ। सो अहिले भनेको 6:45 भयो। सो बाटो लाग्नु लागेको छु र आज तपाईहरुको माझमा यस्तै नर्मल डे भ्लग आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हिजोसम्म 5 दिनको हस्पिटल बसाइ भयो हाम्रो। 5 दिनको बसाइमा मजाले सुतिया थिएन है। आज भने चाहिँ यति आनन्दले सुतियो कि एकदम आनन्द तरिकाले सुतियो है। सो अहिले चाहिँ उठेर सङ्गति हिँडेको है त। बिहानै घाम मजाले लागेको छ धरानमा अहिले। अहिले भने चाहिँ बिहानको 10:30 भइसकिसक्यो है। र म भने चाहिँ अहिले सङ्गतिबाट फर्किँदैछु, बाटोमा छु है। अनि धरानको मौसम अवस्था भन्दाखेरि चाहिँ एकदमै आकाश भने निलो हुने गरी खुलेको छ है, घाम मजाले लागेको छ। यो पुरापुरी काम चाहिँ म हस्पिटलबाट आएदेखिको काम है। यतापट्टि पनि छ है पुरापुरी, उता पारिपट्टि पनि छ, यतापट्टि नै दुईतिरको। लुगा धुने काम चाहिँ बल्ल बल्लले सक्यो है, अझै काम बाँकी नै छ। यो भनेको चाहिँ हस्पिटल गएको कपडाहरू है, सबै हस्पिटलै हस्पिटल गनाएको थियो, त्यही भएर धुनु पऱ्यो। सो अब अर्कोतिर लाग्छ है त, अर्को कामतिर। अहिले चाहिँ म सब्जी मन्डी आइरहेको छु है। अनि सब्जी मन्डी हेर्नु न, यस्तो झिलिमिली बनाएको छ कि तलमाथि सबैतिर झिलिमिली क्या सबैतिर। बुढीले केरा चाहियो भनेर सब्जी मन्डी केरा लिनु आएको है। आम्मो, मान्छेको भिड त्यस्तै, झिलिमिली त्यस्तै, केरा लिनु आएको कि अहिले चाहिँ सब्जी मन्डी पुरा जाम परिदिरहेको क्या अहिले। हेर्नु त सबैतिर जाम भएर गाडी हिँड्ने ठाउँै छैन क्या, मान्छेको भिड ओभर ज्यादा छ, सबैतिर झिलिमिली छ है अहिले भने चाहिँ। तर भाटभटेनी मात्रै अन्धकार भइरहेछ है, जलेको अवशेषमा रहेको छ भाटभटेनी। खताल खताल पारेर निकाल्यो लुगाको पैसा। आम्मामामामा।